खानीखोला हाइड्रोपावर कम्पनी लिमिटेडले भदौ 3 गतेदेखि आफ्नो हकप्रद सेयर सर्वसाधारणका लागि खुला गरेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% बराबरको हकप्रद सेयर निष्कासन गर्ने योजना बनाएको छ, जसअनुसार विद्यमान सेयरधनीले 1:1को अनुपातमा नयाँ सेयर खरिद गर्ने अवसर पाउनेछन्। यस योजनाअनुसार कम्पनीले कुल 46,57,143 किता सेयर प्रत्येकको अङ्कित मूल्य 100 रुपैयाँका दरले अर्थात् कुल 46,57,14,300 रुपैयाँ बराबरको हकप्रद सेयर बजारमा ल्याउनेछ। यस प्रयोजनका लागि कम्पनीले असार 27 गतेलाई बुक क्लोज मिति तोकेको थियो, जसअनुसार असार 26 गतेसम्म नाम दर्ता भएका सेयरधनी मात्र यसमा सहभागी हुन सक्नेछन्। आवेदन दिने अन्तिम मिति भदौ 23 गतेसम्म तोकिएको छ। यस हकप्रद निष्कासनका लागि गरिएको रेटिङ मूल्याङ्कनमा इक्रा नेपालले कम्पनीलाई इक्रा NP single B rating प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन क्षमतामा अपेक्षाकृत उच्च जोखिम रहेको संकेत गर्दछ। हकप्रद बिक्री तथा निष्कासनको व्यवस्थापन सिटिजन्स क्यापिटल लिमिटेडले गर्नेछ। इच्छुक लगानीकर्ताले सिटिजन्स क्यापिटलसँगै कुमारी ब्याङ्क र सिटिजन्स ब्याङ्क इन्टरनेसनलका विभिन्न शाखाबाट प्रत्यक्ष आवेदन दिन सक्नेछन्। साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृतिप्राप्त आस्बा सदस्य ब्याङ्क तथा वित्तीय संस्था मार्फत सी आस्बा प्रणाली प्रयोग गरी वा सीडीएस एन्ड क्लियरिङ लिमिटेडद्वारा विकसित मेरो सेयर अनलाइन सफ्टवेयर मार्फत पनि आवेदन दिन सकिने व्यवस्था गरिएको छ। हाल कम्पनीको चुक्ता पुँजी 46,57,14,300 रुपैयाँ रहेको छ, जुन हकप्रद निष्कासनपछि बढेर 93,14,28,600 रुपैयाँ पुग्नेछ। यसबाट संकलन हुने रकम कम्पनीको ऋण घटाउन, वित्तीय दायित्व सहज बनाउन, ब्याज खर्च कम गर्न र इक्विटी बढाउन खर्च गरिनेछ, जसले कम्पनीको समग्र वित्तीय हैसियत मजबुत बनाउन सहयोग पुर्याउने अपेक्षा गरिएको छ।